देश निर्माणमा समर्पित मिडिया। नमस्कार दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ रातो नेपाल.com र यतिखेर हामी खम्बुवान राष्ट्रिय मोर्चाका केन्द्रीय सहसचिव साथै बेलायत युकेका संयोजक हुनुहुन्छ हामीसँग सप्त खम्बुङज्यू। र उहाँ चाहिँ एउटा होनहार ब्रिटिस लाउरेको छोरा हुनुहुन्छ। उहाँहरूले पाउने जुन अहिले यो जन्मसिद्ध अधिकारको कारणले गर्दाखेरि उहाँ युकेलाई कर्मथलो बनाएर अहिले युकेमा कार्यरत हुनुहुन्छ। उहाँ छोटो समयको लागि सायद यो लाग्छ यो निर्वाचनलाई नै हेरेर अहिले स्वदेश फर्किनु भएको छ। उहाँसँग आज ठ्याक्कै भेट भएको छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब खम्बुवान राष्ट्रिय मोर्चाको केन्द्रीय सहसचिव साथै बेलायत युकेको संयोजक हुनुहुन्छ है।
हजुर
हामीले थाहा पाएसम्म यहाँले चाहिँ बाल्यकालदेखि नै खम्बुवान खम्बुवान भनेर यत्रो लामो अन्तरालसम्म आज पनि खम्बुवान राष्ट्रिय मोर्चामै हुनुहुन्छ। सुरुमा सोध्न चाहेँ क्या, यो खम्बुवानमा किन यति साह्रो मरिमेट्नु भएको?
धन्यवाद यहाँलाई। खम्बानमा म सानै उमेरदेखि लागेँ। यो मैले चाहिँ के बुझेँ भन्दाखेरि माटो हामीले यस माटोको मालिक हामी र हाम्रो संस्कार संस्कृति पहिचानसँग जोडिएको छ खमान।
हजुर हजुर,
त्यो हुँदाखेरि चाहिँ हाम्रो यो पहिचान र संस्कार संस्कृतिलाई चाहिँ बचाउँ र हाम्रो माटोलाई बचाउँ भनेर म लागेको।
अरूबाट चाहिँ हुँदैन, खम्बुवानबाट मात्रै हुन्छ।
अरूबाट असम्भव देखियो।
किन देखियो त?
अरू भनेको चाहिँ एउटा के छ भने उहाँहरूले चाहिँ एउटा जुन सङ्गठित बनाएको छ तर उहाँहरूको चाहिँ एउटा पहिचानलाई समेट्दैन त्यसले।
मेटान गर्छ।
हजुर, त्यसबाट चाहिँ नामित नै गरेको देखिन्छ र गर्छ।
जस खम्बुवान चाहिँ यहाँको माटोसँग जोडिएको, पहिचानसँग जोडिएको, आफ्नो र आफ्नो समुदायको लागि मुक्ति पाउने चाहिँ जुन देख्नुभयो, त्यसैले यहाँ चाहिँ खम्बुवान राष्ट्रिय मोर्चामा आजसम्म हुनुहुन्छ।
हजुर,
यसबाट कन्फर्म हुनुहुन्छ तपाईँ।
कम।
अहिले युकेको चाहिँ भनौँ न बेलायतको चाहिँ अब यत्रो बसिरहनु भएको छ, त्यहाँ खम्बुवान राष्ट्रिय मोर्चाको तर्फबाट काम पनि गरिरहनु भएको छ। कस्तो छ त्यहाँको चाहिँ अब खम्बुवान राष्ट्रिय मोर्चाप्रति त्यहाँको नेपालीहरूको धारणा?
अब त्यस ठाउँमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने बेलायत एक त सङ्घीय राज्य हो है।
हजुर,
सङ्घीय राज्य भएको त्यहाँ पहिचानकै आधारमा चाहिँ त्यहाँका भनौँ न राज्यहरू। त्यो हुँदाखेरि नेपालीहरू के छ भन्दा हाम्रो खमान जति पनि खमान एउटा भूमि खमानलाई माया गर्ने जति पनि त्यहाँ हाम्रा खमानका साथीहरू छन्, धेरै छन्, उहाँहरू आउने चुनावमा सबै नेपाल निस्किँदैछन् र हामी नेपाल निस्किनेछौँ खमानलाई सशक्त बनाउनको निम्ति।
त्यसो भए त्यहाँका सम्पूर्ण नेपालीहरू चाहिँ खम्बुवानको लागि सकारात्मक छन् त?
किन छैनन् त, छन्, एकदम सकारात्मक छन्। आफ्ना माटो आफ्नो मुक्तिको निम्ति, आफ्ना पहिचानको निम्ति एकदम उहाँहरू सकारात्मक छन्।
त्यो सबै सकारात्मक छन्।
उहाँहरू आउने निर्वाचनमा नेपाल आउनुहुनेछ।
यो 21 गते नै आउनुहुन्छ।
हजुर आउनुहुन्छ,
त्यसो भए तपाईँहरू चुनावमा जानुहुन्छ,
हामी जान्छौँ, चुनावमा जान्छौँ हामी।
जित्छ?
हार जित त्यस्तै हो, हार पनि स्वीकार हो। एक दिन अवश्य हामीले जित्ने नै छौँ। जुन दिन हाम्रो खमान जनताहरूको चेत खुल्छ त्यो दिन हामी जित्नेछौँ। त्यो दिन जित हुन्छ। जित भएको दिन विभेदका सबै अन्त्य हुनेछ।
त्यसो विभेदकारीहरू खेदिन्छ त्यो दिन, खम्बुवानले जित भएको दिन।
हजुर खेलिन्छ, हजुर खेलिन्छ, ढुक्क छ, एकदम ढुक्क छ,
त्यो ढुक्क हुनुहुन्छ तपाईँ? खम्बुवानीहरू जाग्छ भने ढुक्क हुनुहुन्छ,
एकदम ढुक्क छ, एकदम
हामीले पत्याउनु पर्ने।
एकदम।
अनि अब अलिकति मैले फेरि यहाँकै पार्टीसँग सम्बन्धित कुरो हो, वर्तमान खम्बुवानको अवस्था त खम्बुवान राष्ट्रिय मोर्चाको अवस्था कस्तो छ?
खमान राष्ट्रिय मोर्चाको अवस्था एकदम राम्रो छ, राम्रो छ।
राम्रो छ।
हामी जनतामाझ पनि गइरहेछौँ। हामी पहिचान, हाम्रो पहिचानलाई अहिले सशक्त आन्दोलनहरू भइरहेका छन् र हाम्रो खम्बानहरू जति पनि खम्बानलाई माया गर्ने पहिचानवादीहरू हामी अहिले सब एक ठाउँ छौँ। हामी अहिले निरन्तर अगाडि सरिरहेछौँ।
अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
अन्त्यमा म सम्पूर्ण नेपाली जनताहरूलाई पहिचानलाई माया गर्ने र संस्कार संस्कृतिलाई माया गर्ने सम्पूर्णले आउने चुनावमा खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टीलाई मत दिएर जिताउनुहोस्, यहाँहरूलाई म अपिल गर्न चाहन्छु र अपिल गर्दछु।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद।